नेपालीहरूको महान पर्व दीपावली तिहारको अवसरमा पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिमको दुर्वासेश्वर गुफा को मर्मत समारको लागि भनेर त्यहाँका हाम्रा सामाजिक व्यक्तित्वहरूको नेतृत्वमा यो हाम्रो संस्कार र संस्कृति जगेर्नाको हिसाबमा परम्परागत रूपमा चलिआएको देउसी भैलो कार्यक्रम लिएर यहाँ उपस्थित हुनुभएको छ र उहाँहरू खिदिम दुर्गाफाँट गुफाबाट आउनुभएको छ। र जुन हामी साउन्ड सिस्टममा डेक बजाएर नाच्ने हाम्रो जुन अहिले जिती चलिरहेको छ त्यसलाई थाती राखेर पुरानै हाम्रो रीतिरिवाज अनुसार संस्कृतिलाई बचाउने हिसाबमा यस पटोटीको देउराली डाँडामा आज आउनुभएको छ। भोलि तिहारको पूर्व दिन आज साँझ यहाँ आफ्नो ब्यानरसहित आउनुभएको छ र उहाँहरू हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ र धेरै पटोटीका दर्शकहरू पनि यहाँ हुनुहुन्छ, जसले यो हाम्रो कार्यक्रमलाई हेर्न भनेर यस पटोटीका सम्पूर्ण विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ। यसै सिलसिलामा यहाँ हाम्रा सैनामिना के अरे पाणिनी गाउँपालिका पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हरिप्रसाद घिमिरेज्यू पनि हुनुहुन्छ, साथै उहाँका भाइ पनि हुनुहुन्छ। लगायत यहाँ धेरै टिमहरू हुनुहुन्छ, हेर्ने दर्शकहरू हुनुहुन्छ, जसलाई तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो पटोटीवासीहरू, पटोटीवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जुन दीपावली तिहारलाई भव्य रूपमा मनाउनको लागि भनेर यहाँ आउनु भएको छ। उहाँहरू सबैले यसलाई हेरेर साथ दिनुभएको छ। तपाईँहरूले पनि यो कुरालाई हाम्रो यस पटोटीको संस्कार र संस्कृति जगेर्नामा ऐतिहासिक फड्को मार्ने यस पटोटीका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, जसलाई तपाईँले पुराना इतिहासहरू पनि हेरेर चिन्न सक्नुहुन्छ। यहाँ धेरै दर्शकहरूको उपस्थिति हुन सकेको छैन, किनभने हाम्रो गाउँघरमा अहिले अब सबै बसाइसराई गरेर गइरहेको अवस्थामा केही केही हुनुहुन्छ, लुकी लुकी पनि हेरेर राख्ला। हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ श्री हरिप्रसाद घिमिरेज्यू। उहाँलाई यो संस्कार र संस्कृति जगेर्नाको स्वरूप यो देउसी भैलो कार्यक्रम आइरहेको रहेछ, यो कहाँदेखि के उद्देश्य लिएर आउनुभएको हो, हजुरले यसो प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बालापनको उमेर गीतको बोल लिएर आउँदै हुनुहुन्छ बहिनी शिला, विनिता र बहिनी पूजा।
यो पाणिनी गाउँपालिका अन्तर्गत रहेको धार्मिक स्थलमध्येको दुर्वासेश्वर गुफाको चाहिँ उन्नति र प्रगतिको लागि त्यस टोलको पाणेनी वार्ड नम्बर 3 का त्यहाँको एउटा जम्मो टिम भन्ने एउटा क्लबबाट त्यो गुफाको संरक्षण र त्यसको चाहिँ नि उद्धार, त्यसको चाहिँ नि विकास गर्नको लागि कला संस्कृतिलाई जोगाउने उद्देश्यले यो तिहारको बेलामा कला संस्कृतिको साथसाथै ऐतिहासिक स्थानको पनि विकास गर्ने उद्देश्यले यो पाणिनी गाउँपालिका साबिक 3बाट यो भैलो टोली आएको रहेछ।
धन्यवाद। यसको नेतृत्व कसले गर्नुभएको नि?
यो जम्मो टिमको अध्यक्षले होला, जसमा ईश्वरी प्रसाद पोखरेलले गरे जस्तो लाग्छ मलाई।
ल धन्यवाद।
ठिकै।
वर्षका अगाडि पछाडि पछाडि हिँडेको के मिलाउन सकेन मिला
साहित्यहरू।
मिलाउन जस्तै उतापट्टि मिलाउन जस्तै छ कि हेर्न।
कुरो के हो र? लाइभ हो।